युट्युबरसँग भड्किन साम्राज्ञी, उनी भन्छिन् हेडलाइन हेरेपछि औषधि खानुपर्छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी देवी शाहले आफू अहिले कुनै पनि सञ्चार माध्यममा नजाने बताएकी छन्। उनले आफ्नो इन्स्टाग्रामबाट नै जे जे भन्न मन लाग्छ भन्ने, तर मिडियामा नजाने बताएकी छन्। जति बेला मलाई भन्न मन लागेको थियो केही बोलिहाले पनि त्यो कुरालाई उछालेर हेडलाइन पढ्दाखेरि नै घिन लाग्ने बनाइएको छ। आफ्नो इन्स्टाग्राममा भिडियो सार्वजनिक गर्दै उनले भनेकी छन्, हेर्दा हामीलाई नै सहयोग गरे जस्तो देखिन्छ, तर कुरा उछालिएको हुन्छ अनि फाइदा पनि उनीहरूलाई नै हुन्छ। उनले भिडियोमा अगाडि भनेकी छन्, अन्तर्वार्तामा कुरा बुझे जस्तो गर्ने, तर भिडियो सार्वजनिक गर्दाखेरि कुरा काटेर हाल्ने गर्छन्, जसले गर्दा उल्टो हामीलाई नै नराम्रो बनाएर पेश गर्ने गर्छन्। म त थाकिसकेँ। मलाई मात्र होइन, यहाँ धेरैजना कलाकारहरूलाई यो कुरासँग समस्या छ। हाम्रो मुख देखाएर हामीलाई नै नराम्रो बनाएर उनीहरू पैसा कमाउँछन्। अहिले मैले इन्टरभ्यू दिन नमानेको कारण पनि यही हो। मैले पहिला पनि धेरै नै इन्टरभ्यू दिइसकेँ। यही कुरा 2 वर्ष अगाडि मैले बोल्दा धेरै गाली पाएको छु। मैले झुट बोलेको होइन, चाहिने कुरा बोल्दा पनि गाली पाएको छु। त्यसैले मैले मेरै ठाउँबाट जान्छु भन्ने निर्णय गरेँ, किनभने मलाई यो युट्युब भन्ने चाहिएन। यसले जहिले पनि हामीलाई उछालेको मात्र छ, उडाएको मात्रै छ, हामीलाई नराम्रो देखाएर पैसा कमाएको छ। अरे यार, हामीलाई पनि पैसा देऊ न। युट्युबरलाई कलाकारको सम्मान छ भने भिडियोमा आउने नकारात्मक कमेन्टलाई किन डिलिट गरिँदैन त? कमेन्ट सेक्सन किन बन्द गरिँदैन? मलाई यो कामसँग पनि समस्या छ। केटा कलाकारको कम हुन्छ, तर केटी कलाकारकोमा धेरै नराम्रो कमेन्टहरू लेखिएको हुन्छ। त्यो शब्दहरू म बोल्न पनि सक्दिनँ। उहाँहरूलाई ज्ञान हुन्थ्यो भने नकारात्मक कमेन्टलाई भिडियोमा स्थान नै दिनुहुन्न थियो। मलाई हाँसो उठ्छ कि दर्शकहरूले बुझ्नुहुन्न कि हेडलाइन देख्दा अनि अन्तर्वार्ताभित्र अर्कै कुरा आउँदा कसरी पच्छ। कतिजनाको त लाइसेन्स नै छैन, तर पनि क्यामेरा बोकेको छ, माइक बोकेको छ अनि अन्तर्वार्ता बनाएको छ। त्यसैले मैले कुनै पनि सञ्चार माध्यममा म अन्तर्वार्ता नदिने निर्णय लिएको छु। सो कल्ड न्युज लेख्ने मान्छे युट्युबसँग त म जाँदै जान्न। हाम्रो खुट्टा तानेर आखिर हाम्रै बेइज्जत गर्ने अनि उनीहरू पैसा कमाउने, म आफ्नो बेइज्जत गर्न नगएको कारण पनि त्यही कारणले हो। धेरै कलाकारहरूलाई यो कुरा मन परेको पनि हुँदैन होला, किनभने चलचित्रको प्रमोसनमा हाम्रो चलचित्रको निर्देशकहरूले भन्नुहुन्छ, मैले कतिपल्ट निर्देशकलाई भनेको पनि छु, यो मान्छे राम्रो होइन, बरु हामी टेलिभिजनमा जाउँ, एफएममा जाउँ, तर युट्युबमा नजाउँ। उहाँले मलाई सम्झाउनुहुन्छ, होइन साम्राज्ञी, उनीहरूको भ्युज टन्नै छ, धेरै दर्शक समक्ष पुगिन्छ भन्नुहुन्थ्यो। त्यसैले त्यो कुराको धेरै सम्मान गर्छु। मैले उहाँलाई भन्थेँ, यिनीहरूले केही न केही कुरा बिगार्छ, हेर्नु होला। होइन, गर्दैन गर्दैन साम्राज्ञी, पत्याउन, हामीले पैसा तिरेको छौँ भन्नुहुन्थ्यो। फेरि हेडलाइन बाहिर आयो, जस्ताको तस्तै, फेरि टाउको दुख्ने अनि औषधि खानुपर्ने। कतिले नेपाली समाचार हेर्नुहुन्छ, हेडलाइन त्यस्तो बनाएको छ भने त्यो भिडियो नहेर्नुहोला, उनीहरूलाई कमाउने मौका नदिनुहोला। साम्राज्ञीले युट्युबरलाई पैसाको लागि जे पनि गर्ने भनेर व्यङ्ग्य लेखेकी छन्। अब मैले पनि एउटा युट्युब खोल्नु पर्यो, पकेट मनीको लागि एक्स्ट्रा पैसा पनि हुने भयो। साम्राज्ञीले भिडियोको सुरुवातमा नै यो भिडियो सार्वजनिक गर्नुको कारण बताएकी छन्। केही दिन अगाडि उनले चलचित्र क्षेत्रमा हुने दुर्व्यवहारको बारेमा इन्स्टाग्राममा भिडियो सार्वजनिक गरेकी थिइन्। त्यसपछि अभिनेता तथा चलचित्र निर्माता भुवन केसीले साम्राज्ञीलाई लक्षित गर्दै फेसबुकमा जुन थालमा खायो त्यही थालमा दुलो पार्ने भनेर लेखेका थिए। त्यसपछि साम्राज्ञीले फेरि इन्स्टाग्राममा त्यसको जवाबस्वरूप अर्को भिडियो पोस्ट गरेकी थिइन्। यो भिडियो पोस्ट भएपछि उनलाई धेरै मिडियाबाट फोन आइरहेको हुनाले मिडियाको गलत अभ्यासबारे यसरी उनी भड्किएकी हुन्।